सबैको कल्याण होस्, सबैको जय होस् मित्रहरू। सुशीला ब्लगमा फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ। आज चाहिँ एकादशी हो। मैले चाहिँ बिहान उठेर नुहाइधुवाइ मन्दिर गएर पनि पूजा गरेर तुलसी माता रानीलाई यहाँ सारिसकेको छु, पूजा पनि गरिसकेको छु। आज चाहिँ माता रानीलाई सारेर फेरि उहाँको बिहे गर्नुपर्छ हैन। सबै व्रत एकादशीको लिन सके नसके पनि यो दुईटा व्रत चाहिँ लिनु भन्छन्, त्यसैले म चाहिँ सधैँ लिने गर्छु दुईटा व्रत चाहिँ। मेरो चाहिँ सोमबारे व्रत पर्छ, त्यसैले एकादशी चाहिँ लिएको छैन। यो दुईटा चाहिँ एकादशी चाहिँ म कहिले टुटाउँदिनँ। घरमा तुलसी रोप्नाले मित्रहरू एकदमै राम्रो हुन्छ, घरमा शान्ति हुन्छ, राम्रो हुन्छ भन्ने प्रचलन छ। मेरो चाहिँ उहाँ पनि लत्केको छ नि, यो चाहिँ धेरै वर्ष भयो मेरो घरमा चाहिँ सधैँ तुलसी हराभरा हुन्छ। मैले चाहिँ साँझ बिहान तुलसी माता रानीको सेवा गर्ने गर्छु हैन। कतै जान पर्यो भने तुलसी मातालाई ढोगेर हिँड्दाखेरि एकदमै राम्रो हुन्छ हैन। अनि बिरामी हुँदाखेरि पनि तुलसी माता रानी, बिरामी हुँदा पनि तुलसी माता रानीको जरुरी हुन्छ। जडीबुटीको एकदमै के भन्छ नि, यो चाहिँ कथामा उसमा मैले सुनेको हो, औषधिको रूपमा पनि तुलसी मातालाई लिन सकिन्छ हैन। त्यसैले सबैले रोपिसक्नुभयो होला, रोप्नु हुँदैछ होला, रोप्नु होला मित्रहरू। यो के भन्छ, यो पुराणदेखि लगेर हरेक कथादेखि लगेर यो यस्तो प्रचलन छ नि, तुलसी माता रानीको महिमा छ हैन। बुझ्नेले बुझेर तुलसी देख्न सक्नुहुन्छ। आज चाहिँ एकादशी हो, म चाहिँ घुम्न आएको छु। घरमा बसिसकेपछि निन्द्रा लाग्छ, त्यही भएर यही काम गर्नुपर्छ। म चाहिँ यहाँ आएको छु, देख्न सक्नुहुन्छ स्वयम्भू बुद्ध भगवान हुनुहुन्छ। हेर्नुहोस् यहाँ जङ्गलहरू राम्रो छ। मलाई चाहिँ यस्तै सुनसानमा हिँड्न मन लाग्छ। आज व्रतका दिन। उही त्यो लट्ठु एउटा केटो हेर्नु न, उहाँ पछि पछि आएको थियो, लथक्क परेर उहाँ जुम गरेर देखाउँछ। अनि गयो। अहिले चाहिँ पछ्याइराख, मलाई चाहिँ यस्तो मन पर्दैन, म गाली गर्दै मान्छे चाहिँ गयो। भगवान्प्रति चाहिँ आस्था राखेको जस्तै गर्छु, भगवान्लाई देखेपछि नमस्ते गर्ने, भगवान्लाई देखेपछि हेरिरहने। कोही सानोमै त्यस्तो हुन्छ क्या, मलाई पनि सानोमै त्यस्तै हुन्थ्यो। अनि यस्तो भित्तो कोपेर गाउँमा त यस्तो माटो हुन्छ नि त, यस्तो भित्तो पनि यस्तो प्लस्तर हुँदैन त्यो सानोमा है। भित्तो कोप्ने अनि शिव भगवान् बनाउने, गणेश भगवान् बनाउने अनि पूजा गर्ने त्यस्तो गर्थेँ कि। अनि मैले पनि सानोमा, अहिले पनि भगवान्प्रति चाहिँ मलाई एकदमै आस्था लाग्छ होइन। मलाई चाहिँ भगवान्लाई अरू मिलोस् नमिलोस्, के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन होइन, तर भगवान्को आस्था गर्दा, भगवान्को पूजा गर्दा, भगवान्को देख्न सक्नुहुन्छ। आज चाहिँ एकादशी हो, म चाहिँ घुम्न आएको छु। घरमा बसिसकेपछि निन्द्रा लाग्छ, त्यही भएर यही काम गर्नुपर्छ। म चाहिँ यहाँ आएको छु, देख्न सक्नुहुन्छ स्वयम्भू बुद्ध भगवान हुनुहुन्छ। हेर्नुहोस् यहाँ जङ्गलहरू राम्रो छ। उहाँ माथि पुग्नुपर्छ मन्दिर चाहिँ होइन। यहाँको वातावरण चाहिँ एकदमै राम्रो छ गाइस, देख्न सक्नुहुन्छ। मान्छे पुरै आराम गर्नुभएको छ, शीतल छ नि त यहाँ, त्यही भएर म पनि माथिसम्म जाने आँट गरेको छु। विदेशी मान्छे हो, त्यही भएर उसले टिकट काटेको। उसलाई इङ्ग्लिस चाहिँ नआउँदो रहेछ, अनि उसको भाषा नेपाली अलिअलि आउँदो रहेछ। नेपाली अलिअलि आउँछ होइन? नेपाली आउँछ, पछि पछि आइरहेछ मोरो। अनि पुरै देखिन्छ यहाँबाट।
ठीक छ अब। यी बेसी चढ़ानु भले ओहि लऽ के भितरे ठीक रहत। आँय।
फाइनल्ली गाइस, मैले चाहिँ यहाँ आएर पूजा पनि गरिसकेँ। यहाँ चाहिँ अजुमा हुनुहुन्छ, अनि बुद्ध भगवान हुनुहुन्छ, अनि देख्न सक्नुहुन्छ अहिले पनि पूजा हुँदैछ है। यहाँ चाहिँ बत्ती बालिन्छ। यहाँनिर चाहिँ सबैको रक्षा गरिदिनु भगवान्ले, सबैको कल्याण गरिदिनु। अनि लाख बत्ती बाल्नु भएको रहेछ होइन। के छ खबर? सन्चै हो? कसले दिएको खानेकुरा? मित्रहरू देख्न सक्नुहुन्छ यति सफा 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 छ है।
यहाँनिर विदेशीहरू भ्रमण गर्न आउनुहुन्छ नि त, त्यही भएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकजना छोरी मान्छे अब के भएर रक्सी खाएर के भएर सुतिरहनु भएको छ। जिन्दगी हेर्नु। अब म चाहिँ जान्छु। मेरो क्यामेराले फोटो खिचिरहेको छ भाइ, तिम्रै कैद भएको छ। मैले किन फोटो, तिम्रो क्यामेराले भन्दा पनि मेरो क्यामेराले, तिम्रो र मेरो बराबरी मूल्य होला क्यामेराको।
तपाईँको राम्रो आउँछ।
तिमीले यति राम्रो आएछ लु हेर। पाठमा मस्त व्यस्त। अनि बाहिर सानो काम थियो अनि गएको, अनि मन्दिर पनि घुमेँ। मैले चाहिँ पानी पनि खाएको थिएन, घरमा आएर सबै कुरा बनाएर अब खान लाग्यो। ए बच्चाहरू पनि खाँदैछन्।